चालकज्यूहरूको र यसरी नै मेयर हर्क साम्पाङज्यूले अगुवाई गरिसकेपछि यसरी उहाँहरूले काम गरिरहनु भएको छ। ठिक्क टाइममा बिहान चाहिँ भन्दै हुनुहुन्छ 6 बजे ठिक्क आउनु भनेर आएर पनि यहाँ यसरी काम गरिरहनु भएको छ भने अभियन्ताज्यूहरू पछाडि पछि पछि आउँदै हुनुहुन्छ। र यो आज चाहिँ सफाइबार रोडको वरिपरि भएको फोहोर मैलाहरू सही सरसफाइ गर्दै यो नकुहिने खालको हो।
पर्छ नि के होइन नानी?
तपाईँ त अब होइन आफ्नो तर्फबाट गरिरहनु भएको छ हजुरले एउटा।
जिन्दगी के छ, मरिरहनु के छ र? गरिरहनु
त्यो तपाईँले नै अब सुरुमै गाडी चढ्दाखेरि भनिदिनु पऱ्यो कि झ्यालबाट कुनै पनि चिज फाल्नु भएन भनेर।
धरान एरियाभित्र
अनि अहिले चाहिँ हाम्रो
त्यो माथि यस्तो
नमस्कार दर्शकवृन्दहरू, आज पनि म एक बिहानै यो हाम्रो सधैँको सफाइबार बिहिबार चाहिँ यहाँ सरसफाइबार भइरहेछ र आज चाहिँ म यो ठ्याक्कै हाम्रो शिवधारा छेउ छ र आज चाहिँ हाम्रो मेयर साहबले सबै गाडीहरूलाई रोकेर उहाँको चालकलाई चाहिँ सम्झाउनु भनेर भन्नुभएको छ।
सबै गाडीहरूलाई रोकेर अनिवार्य रूपमा सम्झाउने है, दिशा पिसाब गर्नु भएन। माथि भेडेटारको सार्वजनिक शौचालय र यहाँको सार्वजनिक शौचालयमा
उहाँहरूले चाहिँ अब गाडीमा बस्ने यात्रुहरूले चाहिँ चाउचाउ बिस्कुटहरू खाएको खोलहरू रोडको वरिपरि नफ्याँक्न र रोडको छेउछाउ दिसा पिसाब नगर्नका लागि अनुरोध गर्नुभएको छ।
जलाधारमा फाल्नु भएन। जलाधार
किनभने यो हाम्रो भेडेटार जाने बाटो क्षेत्रमा निकै फोहोरहरू फोहोर मैलाहरू हुने गर्छ र चाहिँ त्यो क्षेत्र हाम्रो जलाधार क्षेत्र पनि भएको हुनाले चाहिँ मेयर हर्क साम्पाङज्यूले अनुरोध गरिरहनु भएको छ र सबैजना हाम्रो अभियन्ताज्यूहरू चाहिँ बिहानै आएर सरसफाइ गर्दै हुनुहुन्छ।
कति फोहोर
आज चाहिँ हाम्रो शिवधारादेखि भेडेटार जाने बाटो वरिपरि सफा हुँदैछ र आज चाहिँ हाम्रो डोजर र टिप्परहरू पनि आइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी फोहोरहरू उठाएर बोरामा हालेर डस्टबिन राख्नका लागि अनुरोध पनि गर्नुभएको छ र हाम्रो डोजर पनि सँगसँगै छ र टिप्पर पनि सँगसँगै छ। अभियन्ताहरू ज्यूहरू सबैले चाहिँ काम गरिरहनु भएको छ, फोहोर मैलाहरू टिप्दै हुनुहुन्छ। धरानमा बस्नुहुने धरानेवासीहरू सबैलाई सचेत गराउँदै मेयर हर्क साम्पाङज्यूले प्रत्येक बिहिबार सफाइबार र बेलुका चाहिँ हाम्रो भानुचोकमा सफाइ हुन्छ भने प्रत्येक बिहिबार कुनै न कुनै ठाउँ चोक बाटो खाटो सरसफाइ हुने कार्यक्रम हुने गर्दछ। र यसै गरी हाम्रो नगर प्रहरी ज्यूहरूसहित आउनुहुन्छ मेयर हर्क साम्पाङज्यू र पछाडिपट्टि ब्यागमा देख्न सक्नुहुन्छ सबैले फोहोरहरू टिप्दै आउनुहुन्छ। मेयर हर्क साम्पाङज्यू अगुवाईको रूपमा हुनुहुन्छ, चप्पलमा आइरहनु भएको छ। नगर प्रमुखज्यू आज चप्पलमा आइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। एउटा साधारण सिम्पल जीवन यापन गरिरहनु भएको छ मेयर हर्क साम्पाङज्यूले। ल
प्रहरी जानुपर्छ त है, दुईजना प्रहरी, दुईजना सुरेशजी र ऊ सुरेशजीको कमान्डर। अनि के छ हौ, चलिरहेछ? गाँजा तस्करीहरूलाई चाहिँ ठिक बनाउनु है विशेष गरी। के अरे त्यो माथि यस्तो भत्किएको छ नि, यस्तो नसुधाएर यस्तो भत्किएको छ नि, त्यो भत्किएको त्यो चाहिँ भनेर हामीले यहाँ तपाईँले यहाँ बसेर यताबाट जाने भेषराजीलाई पनि भनेको छु। बेल्सावाला साथीहरू पनि अब माथि यो ल ल अगाडि बढौँ, अगाडि बढौँ।
जानकारी अहिले चाहिँ मोबाइलमा त्यो अलिक प्रभावकारी नभएर अहिले चाहिँ क्यामेरै जडान गर्दैछ। बिचबिचमा अनि गाडीमा राख्ने सानो खाले डस्टबिन पनि यहीँनिर
प्राइभेटले त फ्याँक्दैन, पब्लिक छ नि त्यसमा।
त्यो सबैलाई भनेको
काठमाडौँ रोडमा हेर्नुहोस्, तपाईँको सबैमा डस्टबिन।
स्ट्रिक्टली लागु होस्,
हस् हस्
सम्पूर्ण दर्शक महानुभावहरू
आफ्नो आफ्नो ठाउँमा सबैले गर्नु पर्यो, हामीले धरान मात्रै गरेर भएन।
ल।
फोहोर फाल्नु नपाइन्छ, तपाईँले त फाल्नुहुन्न। जस्तै पेसेन्जरले पनि अहिले सबै पेसेन्जरहरूलाई त्यो तपाईँले नै अब सुरुमै गाडी चढ्दाखेरि भनिदिनु पऱ्यो कि झ्यालबाट कुनै पनि चिज फाल्नु भएन भनेर।
धरान एरियाभित्र
अनि अहिले।
चाहिँ हाम्रो फेरि सेटेलाइट क्यामेरा जडान गरेको छ। पहिला चाहिँ अब बोर्डहरू मात्रै आएको थियो, बोर्डहरूले त्यति प्रभावकारी भएन। अहिले क्यामेरै जडान गरेको छ। तपाईँलाई जाँदा त केही समस्या छैन, फर्किँदाखेरि चाहिँ फेरि के हुन्छ त? ल त्यो हामीले।
ल है, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ हाम्रो आज सफाइबार भएको कारणले पानी पर्ने बेला भइसक्यो। यहाँ चाहिँ ब्लक भइरहेछ है, ब्लक भइरहेछ। त्यसकारण चाहिँ डोजर र टिपर सहित हाम्रो मेयर हर्क साम्पाङज्यू पछाडि आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको डोजरले काम गरिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यूले चाहिँ कहाँ कहाँ के के भइरहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले यसरी हेरेर आफ्नो डोजर र टिपर लिएर यसरी काम गरिरहनुहुन्छ। उहाँ नगर प्रमुखले चाहिँ दर्शकबिनहरूले यसरी काम भइरहेछ। ल यसो बिहानै आएर चाहिँ यो ड्रेन ब्लक भइरहेको छ र माथिबाट यो पहिरो खसेर चाहिँ यो ड्रेन ब्लक भएको कारणले मेयर हर्क साम्पाङज्यू सरसफाइ अभियान चलाउँदै र आज उहाँ अलिक पछाडि हुनुहुन्छ र उहाँहरूले चाहिँ डोजर नगरपालिकाले खरिद गरेको जोडेको सम्पत्ति यो टिपर र डोजर लिएर आइरहनु भएको छ र यहाँको माटोहरू उठाउँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। धरान विकासका लागि चाहिँ उहाँहरूको ठुलो योगदान छ हाम्रो चालकज्यूहरूको। र यसरी नै मेयर हर्क साम्पाङज्यूले अगुवाई गरिसकेपछि यसरी उहाँहरूले काम गरिरहनु भएको छ। ठिक्क टाइममा नै बिहान हिजै भन्दै हुन्थ्यो 6 बजे ठिक्क आउनु भनेर आएर पनि यहाँ यसरी काम गरिरहनु भएको छ भने अभियन्ताज्यूहरू पछाडि पछि पछि आउँदै हुनुहुन्छ। र यो आज सफाइबाट रोडको वरिपरि भएको फोहोर मैलाहरू सही सरसफाइ गर्दै यो नकुहिने खालका प्लास्टिक प्रजातिका फोहोरहरू टिप्दै हुनुहुन्छ। र हाम्रो धरानमा यस्तो सफा सहर बनाउनका लागि चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानले निकै ठुलो भूमिका खेलेको छ। र पहिलादेखि नै धरान सफा धरान पनि भन्ने गरिन्छ र चाहिँ फेरि पनि अहिले यहाँ हाम्रो यसरी काम भइरहेछ। र यो बाटोमा रहेको वरपर रहेको यो भनौँ न प्लास्टिक र भोला गुड्काका खोलहरू टिप्दै आउँदै हुनुहुन्छ अभियानज्यूहरू। भनेपछि उहाँ एउटा म्युजिक पनि मेयर हर्क साम्पाङज्यू आफैको एउटा गीत पनि बजिरहेछ, तपाईँले सुनिरहनु भएको छ। धरान उठिसके, धरान जागिसके, अब यसरी अभियन्ताज्यूहरू आउँदै हुनुहुन्छ सरसफाइ गर्दै। एक बिहानै सबैलाई उठाउनु भइरहेछ मेयर हर्क साम्पाङज्यूले। सधैँ यतिखेरसम्म सबै उठिरहन सक्दैनन्, सबै सुतिरहेको हुन्छन्, तर पनि कतिपय मान्छेहरू चाहिँ अहिले सबैजनालाई धरानबाट एकदम बिहानै उठ्ने कामहरू पनि मेयर हर्क साम्पाङज्यूले गर्नुहुन्छ। र यसरी उठाएर धरानको वासी जनताहरूलाई चाहिँ आफ्नो एउटा स्वास्थ्यको लागि पनि फाइदा, बिहानैका बिहानै एउटा एक्सर्साइज जस्तो पनि भयो र सरसफाइ पनि भयो, देशको विकासका लागि काम पनि भयो र यसरी चाहिँ काम हुँदैछ।
हालखबर गाडीवालाहरूलाई चाहिँ अलिक एकदमै बढी भयो समस्या। गाडीभित्र थाहा भएर पनि थाहा नभएर पनि थाहा।
त्यही त नि
कसै कसैले त
दाइ, तपाईँहरूले चाहिँ आज होइन बिहानै आएर यसरी सरसफाइ गर्दै हुनुहुन्छ र मेयर हर्क साम्पाङजीले गाडीमा यात्रा गर्ने यात्रुहरूलाई चाहिँ सम्झाउँदै हुनुहुन्छ। अब धरान यसरी नै के अरे सरसफाइ हुने हुनुहुन्छ त सबैलाई सम्झाएर सकिन्छ कि नियम कानुन लाउनुपर्छ?
होइन, यो यस्तो यस्तो नमस्ते
हजुर हजुर
तपाईँको यो चाहिँ नि असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए भनेर एउटा हाम्रो मेयर साहबको जुन स्लोगन छ नि, यसलाई सबैले सिरोपर्य गर्नु हो भने यो सम्भव छ।
हजुर
किन छ भन्नुहुन्छ भने यहाँ यो त हामीले त एउटा सम्झाउने बुझाउने तरिका हो क्या।
हजुर हजुर
यो हामी सधैँ मेयर हर्क साम्पाङको साथमा हामी अभियन्ताहरू लागेर सधैँ सफा धरान गरिदिने, देश सफा गरिदिने भन्ने कुरो होइन। यो एउटा सन्देशमूलक कार्यक्रम हो। यो चाहिँ के छ भन्नुहुन्छ भने नि, कतिपय मान्छेहरूलाई अब नबुझ्नेलाई बुझाउन सम्झाउन इजी हुन्छ, सजिलो हुन्छ।
हजुर हजुर हो,
तर तपाईँको बुझी बुझी बुझ पचाउने मान्छेहरूलाई सम्झाउन बुझाउन धेरै गाह्रो पर्दो रहेछ क्या। उसले बुझी बुझी थाहा पाइ पाइ उसले अब गाडीमा हिँड्दै फालिदिइराखेको हुन्छ होइन। अब कतिपय अहिले त यात्रुवाहक बसहरूमा एउटा डस्टबिन, एउटा बस एक डस्टबिन भनेर एउटा अभियानै अब मेयर साहबले भन्नुभएको छ।
एक डस्टबिन। हजुर
तर पनि कतिपय मान्छेहरूले चाहिँ हेलचेक्रे गरेर क्या, हेलचेक्रे गरेर त्यो गरिराखेको छ। तर एउटा कुरो हाम्रो यो अभियानलाई नमान्ने र एउटा तपाईँको यो कामलाई महत्त्वपूर्ण तरिकाले नसम्झिने हुँदाखेरि यस्तो फोहोरहरू भइरहेछ। यो गर्नको लागि चाहिँ म के भन्छु भने तपाईँको एउटा फाइन सिस्टममा पनि जानुपर्ने हुँदो रहेछ क्या।
हजुर हजुर
गाडीको मान्छेले, गाडीको पेसेन्जरले के कति के फाल्दैछ नि, त्यो चाहिँ ठ्याक्क गाडी नम्बर टिपेर त्यसलाई फाइन हालिहाल्नुपर्छ। अनि मात्रै केही हदसम्म सफा हुन्छ। नभए हेर्नु न, एकतिर हामी सफा गर्दै गयो, अर्कोतिर फोहोर बनाउँदै गयो। अब हामी सबै ठाउँमा त सधैँ दिन सफा गर्न गइँदैन। अब अस्ति रेलवेमा सफा गरियो होइन, आज अब शिवधारामा सफा गरिँदैछ, अस्ति सभागृहतिर गरियो, अब यता पिण्डेश्वरी चोकतिर सबैतिर सेड्युल मिलाएर गरिँदैछ।
हो।
तर एकै दिन त्यो सबै ठाउँमा त पुग्न सकिँदैन नि,
तर यो हजुर दाइ, हजुरहरूले यसो गरिरहँदाखेरि अब मेयर हर्क साम्पाङज्यूले होइन वडाको वडा अध्यक्षज्यू, सदस्यज्यू र होइन टोलमा के अरे एउटा समिति गठन गरेर पनि सरसफाइ गर्नु सक्नुहुन्थ्यो होला नि, तपाईँहरू नै किन लागिरहनु भएको छ?
होइन? सकिन्थ्यो। यस्तो क्या, यो चाहिँ अब कतिपय टोल विकास संस्था, कतिपय वडा अध्यक्षहरूले गर्नु नभएको भन्न मिल्दैन, धेरैले गरिराख्नु भएको छ।
हजुर
अब उहाँहरूको अभियानमा पनि अब त्यो अभियानमा जुटी पनि राख्नुभएको, अब आज चाहिँ त्यति देखिँदैन उहाँहरूको उपस्थिति, नभए वडा अध्यक्षहरू पनि आइराख्नु भएको छ होइन।
हजुर हजुर
अब जो विकास चाहने, जो धरानलाई सफा राखौँ होइन, एउटा समृद्धि नेपाल बनाऊँ भन्ने हेतुले अगाडि बढ्नु भएको छ, त्यो वडा अध्यक्ष, त्यहाँको पब्लिक होइन, धरानी जनता आएर साथ सपोर्ट गरि नै राख्नु भएको छ।
त्यही त फेरि यसो पनि भन्नुहुन्छ मान्छेले, अब एक दिन हप्तामा एकचोटि सरसफाइ गरेर सम्भव हुन्छ त? यति धेरै 20वटा वडा छ होइन, यसरी भयो भनेर पनि कति भन्नुहुन्छ नि त नि।
होइन, त्यो सम्भव त्यही त मैले भनेको भएँ नि, यो सम्भव भन्दा पनि नि असम्भव केही छैन। तर यो हाम्रो अभियान चाहिँ सन्देशमूलक अभियान हो क्या, यसलाई सन्देशको रूपमा लिनु पर्यो।
हजुर हजुर
र जो कोहीले पनि अब जो कोहीकोमा दिलमा पनि यो बस्नु पर्यो कि धरानले र धरानको नेतृत्व कर्ता यता धरान उपमहानगरपालिकाको मेयर साहबले चलाएको अभियानलाई चाहिँ सबैले जुन सोच्नु पर्यो क्या, उहाँहरूले अभियान चलाइराख्नु भएको छ,
भन्नु हजुर ओहो भन्नु खोज्नुभएको तपाईँले होइन, हामीले एउटा सन्देशमूलक कार्यक्रम गरेको र हामीले गरे अनुसार प्रत्येक व्यक्तिले पनि सिक्नु पर्यो र आफ्नो घर अगाडि आफै सफाइ गर्नु पर्यो भन्ने तपाईँको कुरा।
सबैले गर्नु पर्यो, सिक्नु पर्यो, गर्नु पर्यो, त्यही हो।
ओहो हजुर
अब जस्तै सुन्नु न, अब प्रत्येक घरबाट प्रत्येक घरको मान्छेले चाहिँ यो फोहोरलाई व्यवस्थापन गर्नु बित्तिकै त त्यो घरमा अरू आएर गरिदिनु पर्ने आवश्यकै छैन नि, होइन?
हजुर हो हजुर हुन्छ, हस्, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
त्यही भन्न चाहेँ, मैले जानेको यति भने। ल ल, हस् त, हस् त, धन्यवाद।
हस्, यो चाहिँ हाम्रो माथिपट्टि यो ड्रेन ब्लक भइरहेको छ र त्यो के अरे माटोहरू निकाल्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ र हाम्रो दाइले जानकारी दिनु भइसक्यो, किनभने प्रत्येक मानिसहरूको प्रत्येक घरबाट चाहिँ सबैजना सचेत भएर आफ्नो घर वरिपरि सरसफाइ राखौँ भनेर भनिसक्नु भएको छ। त्यसो गऱ्यो भने चाहिँ पुरै धरान सफा हुन्छ र चाहिँ सुन्दर धरान र स्वच्छ धरान ग्रिन सिटी हुन्छ होइन दाइ?
हजुर परिकल्पना गर्न सकिएको।
हो सकियो।
अब धेरै धेरै हदसम्म तपाईँको सफा देखिन्छ अहिले धेरै ठाउँमा, धेरै ठाउँ धेरै धेरै देखिन्छ।
ओहो, जस पहिलाको तुलनामा निकै सफा देखिन्छ। ओहो
मैले चाहिँ देख्छु। अब तपाईँको कतिपय यो अभियानलाई नमान्ने साथीहरूले के देख्नुभएको छ उहाँहरूको विचारको कुरो, तर मैले चाहिँ धेरै ठाउँहरू यसो घुम्दा डुल्दा सफाइ भएको छ क्या।
हजुर। हो हुन्छ।
हुन्छ, नहुने कुरै छैन नि।
यसरी चाहिँ ड्रेनमा ब्लक भएको माटोहरू उठाउँदै हुनुहुन्छ। हो ल, काम चाहिँ यसरी हुन्छ है हाम्रो धरानमा चाहिँ। केही समस्या पऱ्यो भने नगरकै डोजर टिफर लिएर काम हुन्छ, गाउँ गाउँमा पनि पुग्ने गर्छ र यो चाहिँ यसरी काम हुन्छ। ल यतिको काम गर्नका लागि यदि नगरपालिकामा डोजर र टिप्पर नभएको भए कति खर्च लाग्थ्यो सोच्नुहोस् तपाईँहरूले नै। र यसरी नै मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ नगरलाई थुप्रै सम्पत्ति जोडिरहनु भएको छ र यसरी आफूलाई चाहिएको घरि कहाँ कहाँ के के काम बिग्रेको छ, भत्किएको छ, त्यसलाई माटो ब्लक भएको छ उठाउनका लागि आफ्नै डोजर टिप्परहरू प्रयोग गर्नुहुन्छ मेयर हर्क साम्पाङज्यूले चाहिँ। तर कतिपय विपक्षीहरूले चाहिँ धरानमा केही भएको छैन भनेर पनि भनिरहनु हुँदाखेरि यसरी काम भइरहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ ल, मेयर हर्क साम्पाङज्यू यसरी भित्ता खोल्सा खोल्सीमा चाहिँ उता गीत बजिरहेछ। आज हाम्रो कुन्दन दाई पनि
लडिन्छ केटाहरूले सुधार गर्नु।
अनि हामी त अनि बिहानको 4 बजी उठेर अनि यहाँ त हामी त मर्निङ वाक गरेर
ल
यहीँ नजिकै घर मान्छे।
अहिले त फ्रेस भएर हामी त अनि कहाँ पो पुगिसक्यो त अनि। ए भेडेटारमा पुग्छु त अहिले त म त। कुद्दै कुद्दै नि त्यहाँ त म। ए अनि कहाँ
अहिले चाहिँ हेर्नु सर्ट भिडियो बनाउनुहुन्छ, उहाँको के अरे फेसबुकमा लाउनुहुन्छ के। हाम्रो दाइ चाहिँ भिडियोको एकदम सोखी के अरे सोखी हुनुहुन्छ होइन दाइ?
कस्तो लाग्यो हिजो?
हो, कस्तो राम्रो खिच्नु भएछ होइन, thank you, धन्यवाद होइन।
अनि म कति माया गर्छु।
र हाम्रो दाइ चाहिँ धरानको व्यावसायिक हाम्रो समाजसेवी पनि हुनुहुन्छ होइन, यति धेरै अभियानमा जोडिरहनु भएको छ।
गर्नुपर्छ नि के होइन नानी?
ओहो, तपाईँ त अब होइन ओहो आफ्नो तर्फबाट गरिरहनु भएको छ।
जिन्दगी के छ, मरिरहनु के छ र, गरिरहनु पर्छ।
हजुरले एउटा के अरे स्पिकर लिएर होइन यहाँ काम गर्ने हाम्रो अभियन्ताज्यूहरूलाई एउटा मनोरञ्जन पनि दिइरहनु भएको छ। मेरो हर्क साम्पाङज्यूको गीत नै होइन।
हो,
तपाईँलाई किन यति धेरै यो जाँगर जोस आउँछ, फुर्ती आउँछ?
उहाँको काम देखेर
हजुर, उहाँको काम देखेर।
अरूले गाली गर्दै गर्छ, हामी काम सघाउँदै गर्छ, त्यस्तो हो नि त।
हजुर, ओहो
अब मैले यति गर्दा सबैलाई खुसी हुन्छ भने किन नगर्नु?
ओहो, त्यही त नि।
कहिले पाउँछ यस्तो चिज हामी?
ओहो, यहाँ मात्रै मान्छे मात्रै खुसी हुन्न, फेरि हाम्रो भिडियो हेर्ने दर्शक महानुभाव पनि खुसी हुनुहुन्छ भनेपछि कति धेरै खुसी हुनुहुँदो रहेछ त होइन।
त्यो पनि खुसी हुन्छ होइन? कति यो जिन्दगी के छ र मरिजानु, रमाइलो गर्नुपर्छ, सबैलाई खुसी बनाउनुपर्छ।
ओहो, रमाइलोको साथसाथै काम, देशको देश विकास हुन्छ अन्त नि।
यस्तो साथीभाइहरू छ, यस्तो साथीभाइ छ, यस्तो पत्रकार साथी छ, यस्तो राम्रो, यस्तो जेन्टलम्यान, यस्तो छ नि, यो हो नि त पत्रकारिता भने।
ओहो,
अहिले हामी त भेडेटारमा पुग्नु आँट्यो नि त।
ओके छ भने
त्यही त, मतलब छु होइन नि त, पुग्नु आँट्यो त्यो हो के।
पुग्नु आँट्यो, ओके छ त। यस्तो कुरा यो आउँछ नि कुरा हो, यो हो नि त पत्रकारिता।
ल हाम्रो सत्य दाइ पनि आइरहनु छ के बिहानै।
यहाँ अर्को साथी फेरि मेरो भाइ, खतरा, अब लेटेस्ट मोडलको युवा नेता, यता फर्क त, युवा नेता हेर्नेवाला।
हो, हेलो हेलो, खतरा हुनुहुन्छ उहाँ, युवा नेता नि हुनुहुन्छ होइन? हुनेवाला चौरासीमा।
ल 84मा अहिलेदेखि गर्दैछ त केही त मिहिनेत हो हाम्रो, उसको पछाडि उहाँ।
ओहो, मिहिनेत गर्दै हुनुहुन्छ उहाँले पनि। बदलहरू पनि उठाउँदै हुनुहुन्छ यो होटेलको।
लुगा सुकाउनु दिँदैन बाहिर, त्यसो गरेर खाने हामी सबै यसै गर्छ।